भोलि हुन गइरहेको एसईई परीक्षा अप्सनल म्याथको लागि चाहिँ मैले हजुरहरूलाई स्ट्याटिस्टिक्सको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु, जसमा चाहिँ युजली हजुरहरूलाई चाहिँ के भन्छ भने क्वेसन दिएर, यसरी क्वेसन दिएर चाहिँ के भन्छ, स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन चाहिँ फाइन्ड आउट गर भन्छ। अब यसरी दियो भने हजुरहरूले पहिला के गर्ने, यसलाई यसरी टेबल बनाउने, क्लास इन्टरभललाई क्यापिटल एक्स, त्यसपछि लिएर फ्रिक्वेन्सीलाई एफ, अनि एम भनेको चाहिँ के, यो जेरो क्लास इन्टरभलको चाहिँ मिडियन टर्म, 0 र 10 को मिडियम टर्म के हुन्छ 5, त्यसै गरी 10 र 20 को 15, 20 र 30 को 25, 30 र 45 को 35, यसरी गर्ने। र एफएम भनेको चाहिँ product of F and M, F into M गर्ने। र एफएम स्क्वायर भनेको चाहिँ एफएमलाई फेरि एमले मल्टिप्लाई गर्ने, 125 into 5 125, 15 into 120 1800, यसरी गर्ने। र अब यो एफ सबैलाई जोड्ने, जोडेपछि जुन भ्यालु आउँछ त्यसलाई चाहिँ एन भन्छ। र यो सबै एफएमलाई सबैलाई जोड्ने, जोडेर जुन भ्यालु आउँछ त्यसलाई समेसन एफएम भन्छ। र एफएम स्क्वायर सबैलाई जोड्ने, जसलाई जोडेर भ्यालु आउँछ त्यसलाई के भन्छ, समेसन एफएम स्क्वायर भनिन्छ। अब मैले पहिला मिन पत्ता लगाएको छु। मिन भनेको समेसन एफएम बाई एन, र कति स्कुलमा चाहिँ summation small x by N पनि गराउँछ। स्मल एक्स भनेको मिडियन भ्यालु। त्यसपछि समेसन एफएमको भ्यालु कति छ 1350, एनको भ्यालु 50 डिभाइड बाई 27। यसै गरी स्ट्यान्डर्ड डेभिएसनको भ्यालु के, फर्मुला के हो, under root summation FM whole square by N minus summation FM by N whole square. Value राख्दाखेरि यसरी भ्यालु आउँछ। र कोफिसियन्ट अफ भेरिएसनको लागि चाहिँ फर्मुला के छ, sigma by mean into 100% छ। सो सिग्माको भ्यालु राख्ने, यसरी राखेर निकाल्ने। यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो। हस् त, धन्यवाद।